गजुरेल, हाम्रो मनोज गजुरेल भाइ यहीँ 3 नम्बरमा बस्नुहुन्छ। उहाँले उहाँहरूको दुईजनाको चाहिँ एउटा आमालाई उद्धार गर्नु पर्यो भनेर रिक्वेस्ट गरिसकेपछि र हामीले पनि त्यस्तै वृद्ध आमा बुवाहरूको सेवा गर्नुपर्छ भनेर चाहिँ यो संस्था खोलेर हातेमालो गर्ने होला। एकचोटि नवजीवन के हो भनेर चाहिँ आउनु होला, भिजिट गर्नु होला। यो तपाईँहरूकै आमा बुवा जस्ता आमा बुवाहरू चाहिँ यहाँ हुनुहुन्छ, बेसहारा कोही परिवार नभएका आमा बुवाहरूलाई चाहिँ हामीले यहाँ सहारा दिएका छौँ। त्यही नै हो।
हामी आमालाई उद्धार गर्न रहेछौँ।
ल यो झोला ल्याइदिनु ल गाडीसम्म। ल
खानुहुन्छ आमा? खाने? ल हजुरले मलाई आशीर्वाद दिनुभयो, मलाई साथ लाग्नुहोस् है।
उहरू लिएर आउनुहोस् न गाडीमा, के लिएर आउनुहुन्छ सर?
ट्रिटमेन्ट गर्नु म
त्यो कागजपत्रहरू सर, कागजपत्र यसमा राखौँ कि?
ए ल ल ल ए ल हुन्छ। हाम्रो आमा 104 वर्षको आमा होइन त?
हजुर, हेलो, म मनोमय छु।
होइन, सिजी हो।
हजुर,
104 वर्षको आमालाई हामीले उद्धार गरेका छौँ।
मनोमय छु र यहाँ एकजना अघि त्यो एउटा बुढी आमा हुनुहुन्थ्यो, त्यो त्यहाँ कहाँ बानेश्वर, यसपछि यहाँ बानेश्वरै हो, यसपछि यहाँ बानेश्वरै जाने होइन, सिटिजन होइन त्यो होइन नि, कागजपत्र नै तिन चाहिएको छ।
आमाले चप्पल लाउनुहुन्थ्यो कि अब
चप्पल छैन आमाको?
आमाको जुत्ता
चप्पल थियो,
चप्पल
बिजायो।
आमा हामीसँग जाने है अब।
हजुर, कहाँ मैले कहाँ भेटाउँछु?
उतै बस्ने, साथीहरूसँग बस्ने।
म मनोज सिटिजन चाहिँ अनि त्यो मनोजको काम सिटिजन म कागज लिएर आउने।
चप्पल रहेछ बुढा।
अनि चप्पल
चप्पल चप्पल
ए चप्पल, ए चप्पल।
उतातिर
चप्पल
ल हुन्छ हुन्छ हजुर। चप्पल छ नि, चप्पल छ नि, ल ल ल ल ल ल
सटेन।
ल ल चप्पल लाउनुहोस् आमा। हिँड्न त सक्नुहुने रहेछ अब।
कता हराउनुहुन्छ उहाँ त,
चप्पल लाउनु
है।
ए आश्रमबाट निस्किने हो कि?
यहाँ टोलबाट त समात्दै ल्याउनुहुन्छ।
होइन, त्यहाँ त अब साथीभाइ कोही भएन क्या यहाँ।
बुढीको बुढीको सर सुन्नु न, तोरीको तेल लाउने बानी त डन्ने भयो नि पहिलाको बुढाबुढी, त्यहाँ म चाहिँ तोरीको तेल दिइदिन्छु, लाउन दिनु होला।
एक्लै भयो यहाँ एक्लै राष्ट्रतिर निराश हुन्छ, कोही हुँदैन।
तेल लाएर
यहाँ त आफ्नो आफ्नै दौतरी साथीभाइहरू भएपछि त
पर्दैन
रामशरण गुरु एउटा फोटो खिच्नुहोस् त यहाँबाट।
हजुर। बुढेसकालमा मन अलिकति स्याहार सुसार भयो भने राम्रो हुन्छ के।
छोरा बुहारी चाहिँ नातिनीहरू अरू त कति।
साह्रै मलाई यो उहाँको पिरले साह्रै पिर लाग्यो उहाँको देखेर मैले।
मलाई फेरि कुनै
यता कहाँबाट
ज्योतिषले के भन्दैछ भने डाक्टर अब तपाईँ अब आजभन्दा 3 वर्ष पहिला तपाईँको अब 4 वर्षभन्दा छैन, 4 वर्षसम्म खाने बस्ने के गर्ने, 4 वर्षपछि भन्ने उहाँलाई लागेको 3 वर्ष बितेछ, 1
ए
अब एक वर्ष
वर्ष मात्रै बाँकी छ भन्ने उहाँलाई त्यो एउटा त्यो उनै त्यो परिरहेको रहेछ। अहिले पनि 1 वर्ष भन्नुभयो नि, म अब बाँच्ने 1 वर्ष मात्रै हो भन्ने उहाँलाई त्यो।
ल सर, अब यस्तै हो सर।
हजुर राम्रो कता हो?
प्याजुरी गाडी म पनि गाडीको सोखिन मान्छे हो सर। म गाडी किनबेच पनि गर्छु।
ए ए ल
तपाईँलाई यो गाडीको सामान केही पुरानो पाइएछ कि पाइएन भने
यताबाट आउनु।
यो गाडी बेच्न सहयोग गर्नु पर्यो, यो गाडी पाल्न गाह्रो पर्ने
म विनोदसित कुरा गर्छु।
ल
इनकेस सामान चाहियो भने नि यस्तो गाडी बनेको टाढो टाढो फालेछ, चाहियो भने भन्नु होला है।
हुन्छ हुन्छ। ए हो, तपाईँ घर नै बनेको हो र?
होइन, मेरो यहीँ हो, म लाइन सबै थाहा छ। मेरो पनि यस्तै गाडी छ घरमा।
ए ए हो।
बस्नुहोस् आमा, बस्नुहोस्। सर त्यो ढोकाको लक गरिदिनु, लक गरेर बस्नु। खै
बाइक लिएर आउँछु।
अब भनेपछि कुन बाटो होइन, हामी आउँछौँ त्यहाँ हुन्छ भन्ने भयो त्यहाँदेखि आएर जाउँ चौधरी।
चाबी यहाँ छ।
हामी अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 7 अन्तर्गत फुटुङको वडा कार्यालयको तलपट्टि नवजीवन परोपकार वृद्धाश्रममा छौँ। यहाँ हुनुहुन्छ यस संस्थाका अध्यक्ष दुर्गानाथ दाहालज्यू। उहाँले विगत 6-7 वर्षदेखि यहाँ एउटा नवजीवन परोपकार नामले वृद्ध, अशक्त, असहाय, बेसहारा बुवा आमाहरूको सेवा गर्दै आउनुभएको छ। उहाँसँग अब आज हामी यही वृद्धाश्रममा यहाँको के कसो रहेछ भनेर हामी बुझ्दै र एकजना आमालाई पनि असहाय एउटा बेसहारा आमाको लागि पनि आश्रयको लागि हामीले अनुरोध गरे बमोजिम हामी यहाँ आएका छौँ र यहाँका अध्यक्ष दुर्गानाथ दाहालज्यूले यस सन्दर्भमा बताइदिनु लागि म अनुरोध गर्दछु। यहाँलाई स्वागत छ दुर्गा सर।
हजुर, धन्यवाद।
यो विगत कति वर्षदेखि कसरी यसको पृष्ठभूमि यो हाम्रो जीवन नवजीवन परोपकार वृद्धाश्रमको बारेमा संक्षिप्त बताइदिनु सर।
यो नवजीवन परोपकार समाज चाहिँ अब आफैमा नामले नै नवजीवन भनेको जीवन मरणमा दोसाँधमा रहेका मानव मात्रै नभएर सम्पूर्ण प्राणीको सेवा गर्ने यो एउटा आश्रम भएको कारणले गर्दाखेरि हामीले नवजीवन परोपकार समाज भनेर राखेका छौँ र यसलाई चाहिँ हामीले प्राणी मैत्री आश्रमको रूपमा चाहिँ विकसित गरेका छौँ। र यो चाहिँ 6-7 वर्ष अगाडि चाहिँ यो संस्था स्थापना गरेको हो। र यो चाहिँ हामीले पहिला चाहिँ सडकमा बेवारिसे भएका आमा बुवाहरूलाई चाहिँ उद्धार गर्ने अनि उपचार गर्ने अनि गर्ने काम गर्थ्यौँ। र पछि उद्धार गर्यो, उपचार गर्यो अनि त्यसपछि राख्ने ठाउँ नभएर चाहिँ फेरि सडकमै राख्नुपर्ने अवस्था आएपछि अब एउटा संस्था खोलौँ भन्ने हिसाबले चाहिँ अनि यो संस्थालाई चाहिँ हामीले खोलेका हौँ। र भन्नुपर्दाखेरि यो चाहिँ अब नयाँ जीवन भने चाहिँ यहाँ आउने मान्छेले अथवा प्राणीले चाहिँ एउटा नयाँ जीवनहरू प्राप्त गर्नेछ।
अनि यहाँ कति बुवा आमाहरू बस्नुभएको छ, यहाँको यो जोहो कसरी गर्नुभएको छ भनौँ न, यत्राजना बुवा आमाहरूको लागि खानपान, अरू औषधि उपचारदेखि लिएर स्याहार सुसारका कुराहरू, यी कुराहरू कहाँबाट कुन स्रोतबाट कसरी जुटाउनु भएको छ? यहाँ कुनै स्पेसल समिति छ कि अथवा कुनै स्पेसल खालको डोनर छ कि, यो कसरी यसलाई दिनचर्या कसरी चलिरहेको छ? यो त त्यति सामान्य कुरा हामीलाई लाग्दैन। यति किन एउटा घरमा एउटा बुवा आमालाई पाल्नलाई त कुनै किसिमको भनौँ न अप्ठ्यारो परिरहेको अवस्था हुन्छ भने यहाँ यत्रा बुवा आमाहरू हामीले देखेका छौँ। यहाँहरूले यो हाम्रो कुराकानीपछि बुवा आमाको पनि कुराहरू, भिडियोहरू, उहाँहरूको पिक्चरहरू देख्न सक्नुहुनेछ। कसरी यसको जोहो गरिरहनु भएको छ यस सन्दर्भमा बताइदिनुहोस् न।
अब पहिलो कुरा चाहिँ यो हाम्रो चाहिँ एउटा नवजीवन भन्ने एउटा समिति छ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ आजीवन सदस्यता वितरण गर्छौँ। 10,100 लिएर आजीवन सदस्यता वितरण गर्छौँ र आजीवन सदस्यले चाहिँ प्रत्येक वर्षको एकचोटि खाना खुवाउनुहुन्छ अथवा आफ्नो भनौँ न आफ्नो जन्मदिनमा, एनिभर्सरीमा अथवा अब तिथि पुण्य तिथिहरूमा, तिथि कार्यहरूमा चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ। र यो चाहिँ नितान्त नेपालीले नेपालीको लागि मात्रै सहयोग गर्ने संस्था हो र हामीले विदेशी सहयोग अहिलेसम्म कुनै पनि आइएनजिओहरूबाट चाहिँ हामीले सहयोग लिएका छैनौँ। र यसलाई चाहिँ यही हामीले चाहिँ मुठी दानबाट यो चाहिँ विभिन्न यो बर्थडे अब भनौँ न यस्तै उत्सवहरूबाट चाहिँ आउनुहुन्छ, खाना खुवाउनुहुन्छ अनि कसैले सामान ल्याइदिनुहुन्छ, कसैले केही रकम दिनुहुन्छ। अब त्यसै गरी चाहिँ यो हाम्रो संस्था चाहिँ अहिलेसम्म चलि नै रहेको छ। र अहिले चाहिँ हाम्रो आश्रममा चाहिँ लगभग 35 जना आमा बुवाहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक, कोही 2-3 जना दृष्टिविहीन हुनुहुन्छ, कोही अपाङ्गता भएका हुनुहुन्छ, कोही प्यारालाइसिस हुनुहुन्छ, कोही मनोरोगी टाइपको आमा बुवाहरू हुनुहुन्छ। सकेसम्म हामीले चाहिँ अहिले चाहिँ हामी कहाँ सानो बाबुहरूदेखि दुईवटा बाबुहरू पनि छन्, साना बच्चादेखि हामीसँग 101 वर्ष र आज त एकजना आमालाई चाहिँ हामीले 104 वर्षको पुगी भन्नुहुन्थ्यो उहाँले, होइन।
चाहिँ उहाँ 104 वर्ष नै पुग्नुभयो होला जस्तो लाग्छ। आज हाम्रो ऋषि सरले र हाम्रो उहाँ भाइ पत्रकारज्यूहरू मार्फतै मनोज गजुरेल, हाम्रो मनोज गजुरेल भाइ यहीँ 3 नम्बरमा बस्नुहुन्छ।
मनोज गजुरेल।
उहाँले उहाँहरूको दुईजनाको चाहिँ एउटा आमालाई उद्धार गर्नु पर्यो भनेर रिक्वेस्ट गरिसकेपछि र हामीले पनि त्यस्तै वृद्ध आमा बुवाहरूको सेवा गर्नुपर्छ भनेर चाहिँ यो संस्था खोलेर जीवनै यसैमा समर्पण गरेर चाहिँ अहिले हामीले यो सेवा गरिरहेका छौँ। र हामीलाई अहिले चाहिँ हामीले अहिले केही तपाईँहरूले देख्नुभयो, हामीले बाहिर सुताउनु पर्ने अवस्था तपाईँहरूले देख्नुभयो। किन बाहिर सुताएको, लामखुट्टेले टोक्ला, अब के होला, जाडो महिनामा जाडो होला भन्नुहुन्छ। तर हामीलाई कति चाहिँ पुलिसले चाहिँ लिएर आइदिनुहुन्छ। हाम्रो बालाजु एरियाको सबै आमा बुवाहरू त्यहाँ भेटिए जति चाहिँ पुलिसले यहाँ ल्याइदिनुहुन्छ। अनि हाम्रो राख्ने ठाउँ छैन भन्यो भने पनि अनि हामीलाई के भन्नुहुन्छ भने सडकमा सुतेर जीवन कसले छुरी हान्ला कि, कसले बलात्कार गर्ला कि, कसले के होला कि, उहाँहरूको जीवन त कस्तो हुन्छ, त्यहाँ भए त ओतमा बस्नुहुन्छ, तातो खानुहुन्छ, जहाँ भए पनि राखिदिनुहोस् भनिसकेपछि अहिले हामीले बाहिर सुताउनु पर्ने अवस्था आइरहेको छ। र हामीले स्थानीय निकायबाट पनि हामीलाई साथ सहयोग चाहिँ भएको छ। तर पनि यो बिल्डिङ बनाउन चाहिँ हामीले 2 वर्ष अगाडि चाहिँ शिलान्यास गरेका थियौँ होइन। मेयर साहब आएरै शिलान्यास गर्नुभएको हो र आजसम्म बजेट उहाँले हालिदिन्न चाहिँ भन्नुभएको छैन र हालिदिने कुरा चाहिँ गर्नुभएको छ। तर अब अहिले बजेट हालिदिनु भएको छैन। र अहिले हामीले चाहिँ यो चाहिँ के भने देख्दाखेरि मान्छेलाई चाहिँ एहे यो आश्रम चाहिँ कस्तो बाहिर सुताउँदा रहेछन् मान्छे भनेपछि अब राख्ने ठाउँ छैन हामीसँग, यहाँ अब ठाउँको अभाव छ। अब पुलिसले ल्याइदिए ल्याइदिए गर्नुहुन्छ, बेवारिसे मान्छे उद्धार गरेर गरै गर्नुहुन्छ, सडकको जीवनभन्दा तपाईँ कहाँ जीवन राम्रो हुन्छ भन्नुहुन्छ। अब हामीले यहाँ ल्याएर यसरी राख्नुपर्ने अवस्था भइरहेको छ होइन। र यो अब स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले हामीलाई चाहिँ एउटा भवन बनाउनलाई चाहिँ आमा बुवाहरू राख्न सक्ने एउटा सुविधा सम्पन्न भवन एउटा बन्यो भने चाहिँ हामीलाई अझ सेवा गर्नलाई चाहिँ सजिलो हुन्थ्यो भन्ने लागिरहेको छ।
यस जानकारी दिनुभयो र यस टेलिभिजन मार्फत यहाँले स्थानीय निकाय, प्रदेश, सङ्घ, अहिले त तिनवटा निकाय छ नेपाल सरकारको पनि, यहाँहरूबाट कुन किसिमको अपेक्षा, कुन किसिमको सहयोगको एउटा यो टेलिभिजन हेर्दै गरेका हाम्रा सामाजिक अभियन्ताहरू, नेताहरू, अरू कुनै दानवीरहरूलाई कस्तो किसिमको हजुरले सहयोग अथवा कस्तो के किसिमको सन्देश दिन चाहनुहुन्छ, त्यस सन्दर्भमा भनिदिनुहोस् न अन्तिममा।
अब यस्तो छ, अहिलेसम्म पनि अब हाम्रो यो संस्था चाहिँ यसै गरी यो हातेमालोबाट नै सञ्चालित संस्था हो। अहिलेसम्म हामीले सरकारी भनेको सहयोग पाएका छैनौँ। अब स्थानीय निकायबाट पनि एउटा भनौँ न ठुलो चाहिँ सहयोग भएको छैन र त्यो भएको कारणले आज भन्नुपर्दा अब मैले धेरै धन्यवाद पनि दिनुपर्छ। यही मिडियाको कारणले, फेसबुकको कारणले, सामाजिक सञ्जालको मार्फतबाट नै उहाँहरू कतिजना चाहिँ खाना खुवाउन आउनुहुन्छ। खाना खान आएपछि यहाँ विभिन्न आमा बुवाहरूको अवस्थाहरू देख्नुहुन्छ अनि त्यसपछि गएर उहाँहरूले आफूले सकेको सेवा गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ होइन। त्यसरी नै चलेको छ। अहिले हामीलाई सबै कुरामा ठिक छ, तर अब हामीलाई एउटा भवनको चाहिँ जरुरत छ। अब हामीले एक एक इँटा, एक व्यक्ति एक इँटाको अभियानले पनि हामीले अब भवन बनाउन सक्छौँ भन्ने चाहिँ लागिरहेको छ।
अभियान।
अब साउनबाट चाहिँ नगरपालिकाले पनि बजेट हालिदिने कुरा चाहिँ गर्नुभएको छ। अब हेरौँ साउनदेखि अब अथवा भदौदेखि चाहिँ अब फेरि नयाँ बिल्डिङ चाहिँ सुरु गर्नुपर्छ होला। त्यसमा चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूले यस टेलिभिजन हेरिरहनुभएका व्यक्तिहरूले चाहिँ हातेमालो गर्नुहोला। एकचोटि नवजीवन के हो भनेर चाहिँ आउनुहोला, भिजिट गर्नुहोला। यो तपाईँहरूकै आमा बुवा जस्ता आमा बुवाहरू चाहिँ यहाँ हुनुहुन्छ, बेसहारा, कोही परिवार नभएका आमा बुवाहरूलाई चाहिँ हामीले यहाँ सहारा दिएका छौँ। त्यही नै हो।